विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075ले वैदेशिक लगानीका लागि न्यूनतम 5 करोडको सीमा तोकेको छ। यसरी लगानीको सीमा तोकिनु अघि प्रक्रियामा रहेका एक दर्जन बढी उद्योगको दर्ता रोकिएको छ। उद्योग विभागमा 50 लाखदेखि 2 करोडसम्म लगानी ल्याउन लागेका 2 दर्जनभन्दा बढी उद्योगले स्वीकृतिका लागि निवेदन दिएका छन्, जसमध्ये केहीले पुँजी बढाएर दर्ता गरे पनि अधिकांश अलपत्र छन्।
उद्योग दर्ता हुनेको न्यूनतम विदेशी लगानीको सीमा त हाम्रो 5 करोड हामीले तोकिसकेका छौँ। अब बाँकी रहेको उनीहरूले उद्योग दर्ता हुँदाखेरि कति लगानी ल्याइसक्नुपर्ने र उसको सञ्चालन अवधिभित्रमा कति लगानी ल्याउनु पर्ने भन्ने कुरा चाहिँ यो जुन फिटा एक्ट छ त्यसको नियमावली यहाँबाट हामीले टेन्टेटिभ मन्त्रालयमा पठाएको छौँ, मन्त्रालयबाट यसमा छलफल भइरहेछ। फिटाको नियमावलीमा यो जुन ऐनको नियमावली आएपछि नियमावलीमा यो बारेमा स्पष्ट हुन्छ।
सरकारले उद्योगको स्वीकृति लिँदा नै कम्तीमा 50% पुँजी विदेशी हुनुपर्ने व्यवस्था पनि गर्दैछ। हाल उद्योग दर्ता गर्दा 20% र 6 महिनाभित्रमा बाँकी लगानी ल्याउनु पर्ने व्यवस्था छ। यस्तो व्यवस्थाले वैदेशिक लगानीमा उद्योग दर्ता हुने तर लगानी नआउने प्रवृत्तिलाई रोक्ने विभागको दावी छ। पछिल्लो 2 महिनामा खनिज, कृषि र ऊर्जा क्षेत्रमा वैदेशिक लगानीका उद्योगको दर्ता कम छ, जसको मूल कारण वैदेशिक लगानीको उद्योग दर्तामा लागू गरिएको थ्रेसहोल्ड नै रहेको विभागको ठहर छ।
र यस अगाडि दर्ता भइसकेका उद्योगको सम्बन्धमा के हुन्छ भन्ने कुरा शाखामा पनि छलफलकै क्रममा छ, त्यो अहिले एक्ज्याक्टै छैन। र अब नियमावली पनि आउने हुनाले विदेशी लगानी सम्बन्धीको नियमावलीमा आउँदा नि यी विषयहरू नियमावलीमा सम्बोधन हुने या थप केही गर्नुपर्ने हो, थप कुनै नीतिगत निर्देशनहरू प्राप्त हुने हो, त्यो अनुसार नै जे निर्णय हुन्छ त्यस अनुसार थाहा हुन्छ। अहिले मैले यसै भन्न सक्दिनँ।
ऐन लागू हुनुभन्दा अघि दर्ता प्रक्रियामा आएका उद्योगलाई के गर्ने भन्ने निर्णय विभागले अझै गर्न सकेको छैन। विज्ञ भने विदेशी लगानीमा आउने सबै उद्योगमा सीमा तोक्न नहुने बताउँछन्। सीमा तोकिँदा उद्योग दर्ता रोकिने र विदेशी लगानीकर्ता निरुत्साहित भई फर्कने अवस्था सिर्जित हुने विज्ञको तर्क छ। क्यामेरामा गोपाल पगेनीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।